2002 को जुन महिनामा भारतीय प्रधानमन्त्री कार्यालयमा गएर लिखित कबुलियतनामा लेखेका हुन् डाक्टर बाबुराम भट्टराईले एक छेउमा र अर्को छेउमा प्रचण्डले। अनि तपाईँको चाहिँ नि यो जनयुद्ध भन्ने जुन खालको शब्दावली कोइन भएको छ, यसको सम्पूर्ण खर्च भारतले बेहोरेको छ। लिबरल इकोनोमी अमेरिकाले जुन संसारभरि अहिले फैलाएको छ नि हैन, त्यो लिबरल इकोनोमीको उहाँहरू प्रवक्ता हुनुहुन्छ नेपालको सन्दर्भमा। र एमसिसीको लागि त हत्या गरेर मरिमेट्ने त अब स्वर्णिम वाग्ले नै त्यही पार्टीमा हुनुहुन्छ हैन। र त्यो पार्टीलाई पनि ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो खिरमा गोबर मिसाउनु भयो क्या ओली कमरेडले। यस्तै घातक नागरिकता विधेयक ल्याएको थियो, त्यसलाई चाहिँ सर्वोच्च अदालतले 11 सदस्यीय बेन्च 33वटा चाहिँ नि तपाईँको हाम्रो पक्षबाट चाहिँ तपाईँको त्यो नागरिकता विधेयकको बारेमा हाम्रो पक्षबाट विरोधमा सर्वोच्च अदालतमा चाहिँ बहस गर्ने वरिष्ठ चाहिँ नि तपाईँको चाहिँ नि वकिल र वकिलहरू र दुईजना मात्रै सरकारको पक्षबाट थियो हैन। र त्यो बेला चाहिँ नि नागरिकता विधेयक सर्वोच्च अदालतले खारेज गरिदियो। पहिला 2057 सालमा गिरिजा प्रसाद कोइराला भारत भ्रमण जानुभन्दा पहिला नागरिकता विधेयक 16 गते साउन 16 गते 57 सालको साउन 16 गते गिरिजा प्रसाद कोइराला भारत भ्रमण जाने, तर साउन 11 गते नै उसले नागरिकता विधेयक चाहिँ तपाईँको प्रतिनिधि सभाबाट पारित गराएको थियो। प्रचण्डले एक वर्ष अगाडि नै सही गरेको रहेछ। शेरबहादुर देउवा प्रधानमन्त्री बनाउने भनेर गयो, केपी ओलीलाई हटाएर। तर शेरबहादुर देउवाले के अडान राखेछ भनेदेखि आफै प्रधानमन्त्री बन्नु छ, एमसिसीमा सही गरे म प्रधानमन्त्री बन्छु नत्र बन्दिनँ भनेर राखिसकेपछि गोप्य सम्झौतामा गोप्य रूपमा शेरबहादुर देउवासँग मिलेर चाहिँ प्रचण्डले सही गरेको रहेछ। एमसिसीमा गोप्य सम्झौता गरेर पारित गराएर ठुलो राष्ट्रघात गर्यो। दोस्रो राष्ट्रघात उसले के गर्यो, नागरिकता विधेयक पारित गराएर 40 लाख भारतीयहरूले लिएको नागरिकतालाई सदर गर्ने र उसको सन्तानलाई वंशजको नागरिकता दिएर देशलाई फिजीकरण गर्ने दिशामा लिएर गयो।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुवातमा नि तपाईँको पार्टी अध्यक्षले चाहिँ अब सरकारको आयु आज पनि हुनसक्छ भोलि पनि जान सक्छ भनेर भन्नुभएको छ होइन, सरकार गिराइदिने मनसायमा हुनुहुन्छ?
अब मलाई के लाग्छ भन्दाखेरि यो 2079 को चुनावको नतिजा भनेको जनताको भर्डिक्टले के गर्यो भन्नुहुन्छ भन्दाखेरि दुई तिहाईको वरपर पुगेको वामपन्थीहरूलाई 124 सिटमा ल्याएर सीमित गर्यो। तर 138 सिट नभएसम्म सरकार बनाउन सकिँदैन थियो। हाम्रो प्रयत्न तत्कालीन अवस्थामा हाम्रो पार्टीको अध्यक्षको समेत सहमतिले वामपन्थीहरूको सरकार बनाउनको लागि हामी लागि मेट्यौँ र बाहिरबाट स्वतन्त्र व्यक्ति एमालेका साथीहरू भनौँ न तपाईँको चाहिँ नि अब त्यस्तै चाहिँ नि अब माओवादीका साथीहरू र हामी मिलेर चाहिँ नि पटक पटकको बैठक बसेर चाहिँ हामीले सबै वामपन्थीहरू मिलाएर 124 सिट हुने अनि त्यसपछि वामपन्थी जगत ओरिएन्टेड, आफै वामपन्थी त होइनन् होइन, तर वामपन्थीको सेरोफेरोमा अलिकति त्यसको गन्ध आएको भनौँ न, गन्ध आएको मान्छे उपेन्द्रको पार्टीको चाहिँ तपाईँको चाहिँ नि 12 सिट गर्दा 124 र 12 136 सिट हुन्थ्यो। र तपाईँको नागरिक उन्मुक्ति पार्टीका मानिसहरू मिलाउँदाखेरि चाहिँ नि 140 सिट हुन्थ्यो। किनभने नागरिक उन्मुक्ति पार्टीका पनि कैयौँ अहिले जितेर आएका सांसदहरू चाहिँ वामपन्थी ओरिएन्टेडै थिए होइन। गर्दाखेरि चाहिँ नि 140 सिट हुन्थ्यो। 2 सिट वामपन्थीकै तर्फबाट जितेर आउनुभएको प्रभु शाहको सिट थियो, 142 हुन्थ्यो। र त्यसपछि चाहिँ नि तपाईँको 2 सिट चित्रबहादुर केसी एकजना र कमरेड नारायण मान बिचुकुछेको तर्फबाट विजेता सांसद एकजना गर्दाखेरि 144 सिट हुन्थ्यो। र वामपन्थी प्लस वामपन्थी ओरिएन्टेड व्यक्तिहरू मिलाएर चाहिँ नि 144 सिट हुन सक्थ्यो र त्यसले मुलुकमा आमूल परिवर्तन गर्न नसके पनि जनताका तात्कालिक समस्याहरू समाधान गर्न सक्ने र तपाईँको चाहिँ नि प्रगतिशील बाटोमा मुलुकलाई डोर्याउन सक्ने एउटा रेखा वा रेखाङ्कन वा खाका कोर्न सक्ने सम्भावना भएर हामी त्यसरी लाग्यौँ। लमजुङबाट विजयी भएका पृथ्वी गुरुङ, देव गुरुङ, साध्यबहादुर भण्डारी, नारायण शर्मा लगायतका साथीहरू र बाहिरका जाने तपाईँको ओलीलाई डे टु डे 5-5 मिनटमा चाहिँ नि गर्न सक्ने, उहाँसँग सम्पर्क गर्न सक्ने साथी समेत राखेर हामीले 5 जना साथीहरू बसेर चाहिँ नि हामीले लामो होमवर्क गऱ्यौँ। लामो होमवर्क गर्दाखेरि तपाईँको चाहिँ नि के भयो त भन्नुहुन्छ भन्दाखेरि त्यो बनाउन सकिन्छ भन्ने कुरा भयो। बनाउन सकिन्छ भनिसकेपछि तपाईँको प्रचण्डजी त्यसैमा टेकेर 2079 साल पुसको 10 गते प्रधानमन्त्री हुनुभयो। बुझ्नु भएन के? प्रधानमन्त्री हुनुभयो। त्यहाँ कमरेड ओलीबाट ठुलो बेइमानी के भयो भन्नुहुन्छ भनेदेखि उहाँले तपाईँको त्यो वामपन्थी ओरिएन्टेड र वामपन्थीहरूको सरकार बन्न सक्ने सम्भावना भएको जुन पङ्क्ति थियो त्यसलाई उहाँले भत्काउनु भयो। र अब रवि लामिछानेको पार्टी जो चाहिँ तपाईँको अमेरिकन ओरिएन्टेड अर्थतन्त्रबाट प्रशिक्षित छ र उहाँको पार्टीको घन्टी चिन्ह पनि अमेरिकामा छ, एउटा स्वतन्त्र पार्टी भन्ने, र त्यो चाहिँ तपाईँको पार्टीको नाम पनि ठ्याक्कै त्यही मिल्छ र त्यो निलो कलरको ब्लू कलरको रङ पनि ठ्याक्कै मिल्छ त्यो अमेरिकन पार्टीसँग। र त्यो चाहिँ अमेरिकन पार्टीकै एउटा भातृ सङ्गठन जस्तो हो राष्ट्रिय स्वतन्त्र पार्टी भने। नाम पनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ नेसनल फ्रिडम पार्टी भनेर नाउँ राखेका छन्। चिन्ह पनि घन्टी छ र त्यसको रङ पनि निलो छ अमेरिकामा। बुझ्नु भएन के? मलाई लाग्छ अमेरिकाको त्यो पार्टीको घोषणापत्र र रवि लामिछानेको पार्टीको घोषणापत्र चाहिँ हामीले त्यसलाई कम्प्यारेटिभ गरेर हेरेका छैनौँ। सम्भवतः धेरै कुरा त्यही हुनसक्छ, तर पनि अहिले बुझ्नु भएन के, लिबरल इकोनोमी अमेरिकाले जुन संसारभरि अहिले फैलाएको छ नि होइन, त्यो लिबरल इकोनोमीको उहाँहरू प्रवक्ता हुनुहुन्छ नेपालको सन्दर्भमा। र एमसिसीको लागि त हत्या गरेर मरिमेट्ने त अब स्वर्णिम वाग्ले नै त्यही पार्टीमा हुनुहुन्छ होइन। र त्यो पार्टीलाई पनि ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो खिरमा गोबर मिसाउनु भयो क्या ओली कमरेडले होइन। अब अर्को चाहिँ नि तपाईँको चाहिँ नि राप्रपालाई पनि त्यसमा ल्याउनु भयो र चाहिँ नि अर्को चाहिँ नि तपाईँको जनमत पार्टीलाई पनि त्यसमा हाल्नुभयो। त्यसो भएपछि त्यो पार्टीले जुन खालको वामपन्थी प्लस वामपन्थी ओरिएन्टेड पार्टीको सरकार बन्न सक्थ्यो, त्यसले प्रगतिशील रूपान्तरणको लागि काम गर्न नसके पनि प्रगतिशील डेलिभरी दिने र मुलुकलाई एउटा दिशातिर, प्रगतिशील दिशातिर त्यसले डोर्याउन सक्थ्यो। त्यो सबै चिजलाई हटाइदिनु भयो र अनि हाम्रो पार्टीलाई चाहिँ बाइकट गर्नुभयो, बाहिर राख्नुभयो। अब त्यसले स्वत एउटा परिस्थिति के निम्ता गर्यो भन्नुहुन्छ भन्दाखेरि वामपन्थी प्लस वामपन्थी ओरिएन्टेड सरकार बन्न सक्ने सम्भावनालाई त्यसले खारेज गर्यो र त्यो मूलत प्रचण्डजीको नेतृत्वमा बनेको प्रतिक्रियावादी सरकार नै थियो। त्यतिखेरको पनि हामीले वामपन्थी सरकार भनेनौँ। अब अहिले चाहिँ यो परिस्थितिको उपज मात्रै हो भन्ने मलाई लाग्छ। किन त भन्दा त्यो बिचमा जब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, एकातिर सरकार बन्दै आएपछि त्यसले विशाल ढङ्गका राष्ट्रघात गर्दै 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 आएको थियो र प्रचण्डजी जब सत्तामा आउनुभयो, सत्तामा आएपछि उहाँले चाहिँ नि जङ्गली राष्ट्रघात बुझ्नु भएन कि जसलाई मैले चाहिँ नि तपाईँको जङ्गली राष्ट्रघात भनेको छु, जे पनि गर्ने त्यसको लागि नियम ऐन कानुन संविधान केही पनि हेर्न नपर्ने, मात्र के हो त भन्दाखेरि संसारभरिका अमेरिका र भारतलाई खुसी मात्रै पार्ने त्यस्तो खालका राष्ट्रघातमा उहाँले हात हाल्नुभयो। तपाईँलाई थाहा छ कि 9 महिनादेखि तपाईँको त्यो खारेज भएको नागरिकता विधेयकलाई मसान घाटबाट उतारेर लिएर आएर राष्ट्रपतिलाई चाहिँ तपाईँको विद्यादेवी भण्डारीको नाउँ काटेर होइन तपाईँको तल चाहिँ नि रामचन्द्र पौडेललाई सही गराइयो। त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने अधिकार पनि संविधानमा काहीँ छैन, 9 महिनापछि सही गर्ने अधिकार पनि राष्ट्रपतिलाई काहीँ पनि छैन। प्रतिक्रियावादी हितको लागि चाहिँ त्यो स्तरसम्म जानुभयो र राष्ट्रपतिलाई मैले यो मामलामा गद्दार भनेको छु। बुझ्नु भएन के, ऊ हाम्रो देशको गद्दार हो र त्यो गद्दारीलाई सहयोग गर्ने प्रचण्ड पनि गद्दारीको हिस्सेदार हुनुहुन्छ। बुझ्नु भएन के, त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो त भन्दा काङ्ग्रेसले उब्जाइदिएको परिस्थितिको तपाईँको फाइदा मात्रै लिएको हो। अहिले यो प्रतिक्रियावादी सरकार नै हो यो फेरि, बुझ्नु भएन के, यो कुनै प्रगतिशील सरकार पनि छैन, यसले प्रगतिशील डेलिभरी दिन पनि सक्दैन। बुझ्नु भएन के, त्यस कारण यो सरकार बच्नु, यो सरकार रहनु, यो सरकार नहुनु नेपाली जनताको लागि कुनै अर्थ छैन। बुझ्नु भएन के, कुनै अर्थ छैन।
अब जस्तो सरकारको काम बाहेक अब जस्तो तपाईँ एमसिसीको विरोधकर्ताको रूपमा पनि एकजना अगुवा नेतृत्व भनेर चिनिनु भयो होइन, नागरिकता विधेयकको पनि तपाईँले लामो समय विरोध गरिराख्नु भयो, यो दुइटै पास भए होइन। एउटा जस्तो विरोध गरिराख्ने मान्छेलाई यसरी सरकारले सुन्दै नसुनेर गलत तरिकाबाट होस् या फेरि अन्य कुनै विधिबाट होस् यसरी पास गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
तपाईँको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा अनुभव खोजिहाल्नुभयो होइन। तपाईँको सबैभन्दा मेरो जिन्दगीमा खुसीको दिन कुन थियो भने 2058 सालको तपाईँको चाहिँ नि वैशाख 12 गते। त्यतिखेर पनि यस्तै घातक नागरिकता विधेयक ल्याएको थियो। त्यसलाई चाहिँ सर्वोच्च अदालतले 11 सदस्यीय बेन्च 33वटा चाहिँ नि तपाईँको हाम्रो पक्षबाट चाहिँ तपाईँको त्यो नागरिकता विधेयकको बारेमा हाम्रो पक्षबाट विरोधमा सर्वोच्च अदालतमा चाहिँ बहस गर्ने वरिष्ठ चाहिँ नि तपाईँको चाहिँ नि वकिल र वकिलहरू र दुईजना मात्रै सरकारको पक्षबाट थियो होइन। र त्यो बेला चाहिँ नि नागरिकता विधेयक सर्वोच्च अदालतले खारेज गरिदियो। यो असंवैधानिक छ, यो गैर कानुनी छ र यस्तो खालको विधेयक पारित गयो भने मुलुक चाहिँ रहन सक्दैन भनेर त्यतिखेर एउटा खालको विश्वासको जगमा उभिएर त्यो निर्णय गर्यो। त्यो नागरिकता विधेयक खारेज गराउने भूमिकामा मैले पनि प्रमुख भूमिका खेलेको थिएँ। हुन त त्यहाँ कृतिनिधि विष्टहरू पनि हुनुहुन्थ्यो त्यो नागरिकता विधेयक खारेज गराउने आन्दोलनमा, मानिकलाल श्रेष्ठ हुनुहुन्थ्यो, अब दमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो, पद्मरत्न तुलाधरजी हुनुहुन्थ्यो, हाम्रो अमिक शेरचनजीहरू हुनुहुन्थ्यो, सिपी मैनालीहरू हुनुहुन्थ्यो, धेरै मान्छेहरू हामी त्यहाँ थियौँ। र त्यतिखेर चाहिँ सर्वोच्च अदालतले जनआवाजलाई चाहिँ तपाईँको घनीभूत रूपमा उसले बुझेको थियो। बुझ्या हुनाले चाहिँ मेरो साह्रै राम्रो निन्द्रा लागेको र चाहिँ खुसी भएको दिन थियो त्यो होइन। तर मैले के भनेको थिएँ भन्दाखेरि मैले पार्टीमा पनि पार्टीका अमुक नेताहरूलाई मैले घचघच्याएको थिएँ, यो चाहिँ भारतबाट प्रशिक्षित मान्छे हो, भारतको हितमा काम गर्छु भनेर 2002 को जुन महिनामा भारतीय प्रधानमन्त्री कार्यालयमा गएर लिखित कबुलियतनामा लेखेका हुन्। डाक्टर बाबुराम भट्टराईले एक छेउमा र अर्को छेउमा प्रचण्डले। अनि तपाईँको चाहिँ नि यो जनयुद्ध भन्ने जुन खालको शब्दावली कोइन भएको छ, यसको सम्पूर्ण खर्च भारतले बेहोरेको छ। र पछिल्लो कार्यकालमा गएर त उहाँले पनि भन्नुभयो होइन, म 8.5 वर्ष भारतीय सरकारको चाहिँ तपाईँको संरक्षणमा बसेँ त भनेर भन्नुभयो नि उहाँले होइन। त्यो भन्नु नै भयो, तपाईँ हामी सबैले सुनेकै कुरा हो।
र पछिल्लो कार्यकालमा 12 बुँदे सम्झौता हुनुभन्दा पहिला चाहिँ उहाँले भारतीय प्रधानमन्त्री कार्यालयमा गएर म भारतको हितमा मरेर काम गर्छु, म नेपालमा भए पनि नेपाली भए पनि म तपाईँकै हितमा काम गर्छु भनेर लिखित कबुलियतनामा भनौँ होइन, त्यो मृत्युपत्रमा सही गरेर आएको मान्छे हो प्रचण्ड भनेको होइन। त्यसकारण चाहिँ यो मान्छेले जुन हदसम्मको पनि काम गर्छ होइन, काम गर्छ। र त्यसकारण चाहिँ यो चाहिँ तपाईँको मसान घाटमा पुर्याएको र खारेज भएको नागरिकता विधेयक यसले पुनः चाहिँ नि तपाईँको पुनर्जीवित गर्न सक्छ। त्यसकारण हामीले चाहिँ नि सडकमा आन्दोलन लैजाउँ भनेर मैले पार्टीलाई घचघच्याएको थिएँ। कमरेड माधव नेपाललाई, कमरेड चाहिँ तपाईँको झलनाथ खनाललाई, सबैलाई मैले चाहिँ तपाईँको भनेको थिएँ, किनभने देश हाम्रो सबैको साझा हो होइन। तर हाम्रो पार्टीले कार्यक्रम बनाउन सकेनौँ, हाम्रो त्यहाँ कमजोरी रह्यो होइन। तर पनि हामीले के भनेका थियौँ भन्दाखेरि यो अन्तिम अवस्थामा भारत भ्रमणलाई जान रोक्नुपर्छ भनेका थियौँ हामीले। प्रचण्डले अहिले ठुला घातक सम्झौता गरेर आउन सक्छ इन्डियामा गएर, भोलि नेपाल राष्ट्रले त्यसलाई थेग्न सक्दैन। थेग्न नसक्ने भाव हुनाले हामीले यसलाई चाहिँ तपाईँको खारेज गर्ने भन्दा पनि प्रचण्डलाई त्यहाँ जान दिन हुँदैन भनेर भनेका थियौँ। किनभने केपी ओलीले 2000 चाहिँ तपाईँको 72 सालमा भारत भ्रमणको निम्ता भयो, तर चाहिँ नि त्यतिखेर चाहिँ नेपालमा नाकाबन्दी लागिरहेको थियो। हामीले केपी ओलीलाई गएर के भन्यौँ, 23 जना विज्ञ विशेषज्ञ मैले लिएर गएको थिएँ, के भन्यौँ भन्नुहुन्छ भनेदेखि तपाईँ अहिले भारत भ्रमण जान मिल्दैन, बुझ्नु भएन के, बङ्गलादेश जानुहोस्, पाकिस्तान जानुहोस्, चिन जानुहोस् अथवा अमेरिका जानुहोस्, अन्यत्र ठाउँमा तपाईँ जान मिल्छ, तर भारत जान मिल्दैन। किन त भन्दा त्यतिखेर भारतले गरेको नाकाबन्दीको कारणले, बुझ्नु भएन के, तिसौँ हजार बालबालिकाहरू कुपोषणको शिकार भइरहेका, तिसौँ लाख, हजार होइन, तिसौँ लाख बालबालिकाहरू कुपोषणको शिकार भइरहेका छन्। दर्जनौँ बुढापाकाहरू जो मुटुका रोगी छन्, प्रेसरका रोगी छन्, उनीहरू भुतुभुतु मरिरहेका छन्। हिमाली क्षेत्रमा चाहिँ इन्धनको अभावले चाहिँ मानिसहरू चाहिँ जाडोले कठ्याङ्ग्रिएर चाहिँ तपाईँको चाहिँ मरिरहेका छन्। र तराई क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पनि औषधिको अभावले मानिसहरू पीडित भएका छन् र 7 देखि 7.5 लाख मानिसहरू चाहिँ गरिबीको रेखातिर धकेलिएका छन्। यस्तो अवस्था चाहिँ तपाईँको भारतीय नाकाबन्दीले देशमा सृष्टि गरेको छ। यो अवस्थामा तपाईँ भारतको भ्रमण जान मिल्दैन भनेपछि केपी ओलीले भोलिपल्टै उभिएर के भन्यो भन्दाखेरि नाकाबन्दी नहटेसम्म म भारत भ्रमणमा जान्न भनेर भन्यो होइन। मलाई यदि भारतले सौहार्दपूर्ण ढङ्गले भ्रमणमा डाकेको हो भने पहिला नाकाबन्दी हटाउनुपर्छ भनेर भन्यो र नभन्दै भारत नाकाबन्दी हटाउन बाध्य भयो। हामीले त्यही कुरालाई चाहिँ नि अनुभव गरेर प्रचण्डलाई रोक्ने भनेका थियौँ। किन त भन्दाखेरि तत्कालीन अवस्थामा भारतले मुरल नक्सा जारी गरेको थियो। मुरल नक्सा भनेको उसको चाहिँ नयाँ संसद भवनको अगाडिपट्टि ठुलो चाहिँ भित्ते चित्रमा एउटा मुरल नक्सा जारी गरेको थियो। त्यो मुरल नक्सामा के लेखिएको थियो भने एकातिर माथिको लुम्बिनी होइन, अर्कोतिर कपिलवस्तु, दुईटै जिल्लालाई लुम्बिनी भने चाहिँ तपाईँको चाहिँ सिद्धार्थनगर बा के अरे रूपन्देही जिल्लामा पर्यो। रूपन्देही जिल्लालाई पनि भारतमा गाभ्यो त्यो नक्साले र कपिलवस्तु जिल्लालाई पनि भारतमा गाभ्यो होइन। अर्कोतिर चाहिँ नि तपाईँको विराटनगर भनेर चाहिँ त्यो पश्चिममा लेखियो, तर त्यो उद्देश्य के थियो भन्दाखेरि त्यो उनीहरूले चाहिँ विराटनगरलाई पनि खाने योजना अन्तर्गत त्यो लेखिएको थियो। र यसरी चाहिँ भारतले नयाँ नक्सा जारी गरेको अवस्थामा चाहिँ त्यो नक्सा नसच्याएसम्म म आउँदिनँ भनेर प्रचण्डलाई भन्न लगाउँ। किन त भन्दाखेरि यसले चाहिँ तपाईँको धेरै खालका तिगडम गरिरहेको छ यो प्रधानमन्त्रीले। किन त भन्नुहुन्छ भन्दाखेरि हिजो नागरिकता विधेयक चाहिँ भारतको हितमा शेरबहादुर देउवाले 2022मा जब भारतमा चाहिँ तपाईँको भ्रमण गर्यो, त्यो भारत भ्रमण गरिसकेपछि दुईटा कुरामा सहमति जनायो। एउटा चाहिँ नि फास्ट ट्र्याकबाट नागरिकता लिएर आउने, नागरिकता विधेयक लिएर आउने र भारतको हितमा त्यो सिँगै नागरिकता विधेयकलाई पारित गराउने।
त्यसको लागि चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभालाई पनि कब्जामा लिने र त्यसको लागि भारतले चाहिँ वातावरण तयारी गरिदिने एउटा सम्झौता शेरबहादुर देउवाले त्यो गरेर आएको थियो। दोस्रो सम्झौता चाहिँ नेपालका सबै जलस्रोतहरूमा भारतलाई चाहिएको बिजुलीको थोरै अंश पैसा दिने तर पानी चाहिँ सिधै लान पाउने गरेर चाहिँ ठुला ठुला हाइड्याम बनाउन पाउने गरेर दोस्रो सम्झौता शेरबहादुर देउवाले गरेर आएको थियो। त्यो कुराको ग्यारेन्टी गराउनको लागि प्रचण्ड र शेरबहादुर देउवाको श्रीमती आर्जु देउवा चाहिँ तपाईँको 2069 को साउनमा चाहिँ उनीहरू चाहिँ तपाईँको इन्डिया गएका थिए। इन्डिया गएपछि 17 करोड चाहिँ तपाईँको पार्टी सदस्य भएको भाजपासँग, बुझ्नु भएन के, 5 लाख पनि पार्टी सदस्य नभएको माओवादीले सहकार्य गर्ने निर्णय गरेर आयो, पहिला कुरा। अनि त्यसपछि नागरिकता विधेयक चाहिँ हामी त्यो विभिन्न चरणबाट आयो। नागरिकता विधेयक पारित गर्ने, लिम्पियाधुरा लिपुलेखको चाहिँ नि तपाईँको नक्सा सच्याउने, अनि प्रधानमन्त्री चाहिँ शेरबहादुर देव के अरे प्रचण्डलाई र आर्जु देउवालाई पालै पालो बनाउने आदि इत्यादि खालका कुराहरू चाहिँ त्यो विभिन्न माध्यमबाट हामीले त्यतिखेर देख्यौँ। त्यतिखेर देखेपछि यो मान्छे नागरिकता विधेयक पारित गरेर जान सक्छ, किनभने सिङ्गो त्यो नागरिकता विधेयक त भारतीयहरूको हितमा छ। 40 लाख भारतीयहरूले 2063 सालमा नागरिकता लिएका छन् अनि त्यसका सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने कुरा त्यसमा उल्लेख भएको छ। पहिला त 40 लाख सदर भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो अनि तिनीहरूले वंशजको नागरिकता पाउने भए। त्यसो गर्दाखेरि त मुलुक त स्वतः फिजीकरणको हुने भयो। एउटा हामीले त्यो विषय राख्यौँ। दोस्रो के हो भन्दाखेरि नागरिकता विधेयकमा के छ भने 6 प्रकारका नेपालमा कृत्य नागरिकता छन्, बुझ्नु भएन के। एउटा ज्वाइँलाई दिने नागरिकता, भारतीय ज्वाइँलाई नेपालमा बोलाएर तपाईँको छोरी बिहा गरे बापत त्यो ज्वाइँले प्राप्त गरेको नागरिकता एउटा। दोस्रो 63 सालभन्दा अगाडि चाहिँ तपाईँको राजतन्त्र थियो नि त नेपालमा, नेपाल सरकार थिएन त्यतिखेर, श्री 5को सरकार थियो। श्री 5को सरकारको नामबाट अहिले पनि तराईमा नागरिकता किन्न पाइन्छ। त्यो नागरिकता दोस्रो कृत्य नागरिकता भयो। तेस्रो कृत्य नागरिकता 2063 सालमा जन्मको आधारमा नागरिकता दिने भन्यो, तर जाने मतदाताको सूचीको आधारमा नागरिकता दियो होइन, भनेपछि जन्मको आधारमा नागरिकता दिएको होइन। त्यस्ता खालका कृत्य नागरिकता प्रशस्त गएका, यो तेस्रो खालको कृत्य नागरिकता भयो। चौथो खालको कृत्य नागरिकता के थियो भन्नुहुन्छ भने सर्वोच्च अदालतले 3 पटक नागरिकता खारेज गरेको छ। एउटा 2049 सालदेखि 2051 सालसम्म चाहिँ तपाईँको चाहिँ नि गिरिजा प्रसाद कोइरालाले लाखौँ लाख भारतीयहरूलाई नागरिकता दिएको थियो, त्यो सर्वोच्च अदालतले खारेज गर्यो, बुझ्नु भएन के। अर्को 2054 सालमा जितेन्द्र नारायण देवले तपाईँको 6 दिनभित्रमा 34,090 जना भारतीयहरूलाई समेत, नेपाली पनि होलान् कति त, भारतीयहरूलाई समेत नागरिकता दियो। त्यो नागरिकता पनि सर्वोच्च अदालतले खारेज गर्यो। तेस्रो नागरिकता के खारेज गर्यो भन्नुहुन्छ भन्दाखेरि 2078 सालमा चोलेन्द्र शमशेरको चाहिँ तपाईँको इजलासले होइन, त्यो खारेज भएको नागरिकताका सन्तानले, नागरिकका सन्तानले पनि वंशजको नागरिकता लिइरहेको हुनाले त्यो वंशजको नागरिकता सबै खारेज हुन्छ भनेर फैसला गरेको थियो। 3 पटक नागरिकता विधेयक खारेज भयो होइन। गर्दाखेरि यो चौथो प्रकारको तपाईँको नागरिकता भयो होइन। पाँचौँ प्रकारको नागरिकता के हो भने हाम्रो चेलीहरू बिहा गरेर बाहिर जान्छन्, उनीहरूको मतदाता नावली त्यहाँ हुन्छ, उनीहरूको श्रीमानको नाउँबाट विवाह दर्ता हुन्छ त्यहाँ, उनीहरूको चाहिँ नि तपाईँको ओतन परिवर्तन हुन्छ। ओतन परिवर्तन भइसकेपछि पञ्चायती कालमा के हुन्थ्यो भन्दाखेरि उनीहरूको स्थायी ठेगाना त्यहाँ हुने, बच्चा बच्ची विदेशीको चाहिँ नि तपाईँको बच्चा बच्ची पाउने, विदेशी लोग्ने हुने, विदेशी अंश खाने, बुझ्नु भएन के। त्यो विदेशमा बस्दाखेरिको उसको सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि उसले स्थायी ठेगाना परिवर्तन गरेको हुन्छ। त्यो स्थायी ठेगाना परिवर्तन गरिसकेपछि उनीहरूको नागरिकता खारेज गर्नु पर्थ्यो पञ्चायती व्यवस्थामा।
यदि नेपालको नागरिकता खारेज नगर्ने हो भने उसले त्यहाँ अधिकार पाउँदैन क्या, बुझ्नु भएन के? हाम्रो बिहा गरेर ल होइन, तर उसले लोग्नेको सम्पत्ति खान पाउँदैन, आफ्नो छोराछोरीलाई मतदाता बनाउन पाउँदैन, आफ्नो छोराछोरीलाई डबल दोहोरो नागरिकता भएको देशमा त बेग्लै कुरा भयो, तर सिङ्गल नागरिकता भएको देशमा चाहिँ हाम्रो चेलीबेटीले बिहा गरेर गए पनि यदि आफ्नो माइती देशको नागरिकता खारेज गरेको छैन भनेदेखि उसले त्यहाँ कुनै पनि अधिकार पाउँदैन, सम्पत्तिको अधिकार पाउँदैन, बालबच्चाको अधिकार पाउँदैन। त्यो सबै अधिकार चाहिँ लोग्नेको हितमा मात्रै हुन्छ, स्वास्नीको हितमा हुँदैन, श्रीमतीको हितमा हुँदैन। त्यसले गर्दा त्यस्तो नागरिकता यो पाँचौँ प्रकारको त्यस्तो नागरिकता हाम्रो खारेज भएको छैन। यो पाँचौँ प्रकारको कृत्य नागरिकता हो र छैटौँ प्रकारको कृत्य नागरिकता भनेको सर्वोच्च अदालतले खारेज गर्ने तर सरकारले खारेज नगर्ने, त्यस्तो खालको नागरिकता चाहिँ यहाँ छ्यापछ्याप्ती समाजमा छ होइन। त्यसको आधारमा चाहिँ परिचय, राष्ट्रिय परिचय पत्र बनिरहेको छ र राष्ट्रिय परिचय पत्र स्वदेशीको पनि बनाएको छ, विदेशीको पनि बनाएको छ। त्यसकारण चाहिँ तीन पुस्ता नेपालमा बसेको प्रमाणित नगरिकन होइन प्राप्त भएका नागरिकताको बारे छानबिन गर्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। र नागरिकताका समस्या भएका मान्छेहरू छन्, विद्यार्थीहरूसँग नागरिकताको समस्या छन्, महिला दिदीबहिनीहरूको नागरिकताको समस्या छ होइन, बाहिर विदेशमा गएर बच्चा जन्माएको र तिनीहरूलाई नेपालमा आएर पालन पोषण गरेका समस्याहरू छन्। त्यो सबै समस्या हल गर्नको लागि एउटा आयोग निर्माण गरौँ, आयोगले परिचय पत्र वितरण गरौँ र त्यो परिचय पत्रले चाहिँ स्कुल क्याम्पस भर्ना हुने होइन, तपाईँको राजकीय सुविधा प्राप्त गर्ने, नागरिकता सरहको सम्पूर्ण काम गर्न पाउने गरेर त्यस्तो खालको व्यवस्था गरेर हामी छानबिनमा जाउँ भनेर हामीले आवाज उठाएका थियौँ। त्यो सकारात्मक आवाज थियो, तर यसलाई प्रचण्डले सोझै देशको थाप्लोमा कुल्चियो र उसले चाहिँ तपाईँको भारत भ्रमणमा जानुभन्दा एक घन्टा अगाडि चाहिँ यो गद्दार राष्ट्रपतिको हातबाट चाहिँ तपाईँको नागरिकता विधेयक चाहिँ पारित गरायो, जसलाई प्रत्येक यो प्रोक्सी कानुनको रूपमा हामीले यसलाई लिन्छौँ। अब दोस्रो कुरा, यो घटना पहिला घटिसकेको थियो। पहिला 2057 सालमा गिरिजा प्रसाद कोइराला भारत भ्रमण जानुभन्दा पहिला नागरिकता विधेयक 16 गते, साउन 16 गते, 57 सालको साउन 16 गते गिरिजा प्रसाद कोइराला भारत भ्रमण जाने, तर साउन 11 गते नै उसले नागरिकता विधेयक चाहिँ तपाईँको प्रतिनिधि सभाबाट पारित गराएको थियो। त्यसकारण चाहिँ यसले पनि यस्तो खालको काम गर्न सक्छ, यो देशभक्त होइन, यो अराष्ट्रिय तत्त्व हो, अराष्ट्रिय तत्त्व र अराष्ट्रिय काम गर्ने जङ्गली राष्ट्रघाती भए हुनाले यो काम गर्छ भनेका थियौँ। नभन्दै त्यो घटना घट्यो, बुझ्नु भएन कि त्यो घटना घट्यो। अब त्यसले गर्दाखेरि हाम्रा पार्टीका अब साथीहरूको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो कमजोरी कहाँ रह्यो भने यस्ता सबै विषयहरूलाई छानबिन गरेर राष्ट्रियताको आन्दोलन हामीले सङ्गठित गर्न चाहिँ हामी कतै न कतै होइन हाम्रो कमजोरी भयो जस्तो लाग्छ। हाम्रो पार्टीमा अहिले समीक्षा भइरहेछ यो विषयमा।
एमसिसीको कुरा पनि जोडिदिनु।
अब एमसिसीको कुरा के हो भन्दाखेरि तपाईँलाई थाहा भयो है कि प्रचण्डले एक वर्ष अगाडि नै सही गरेको रहेछ। शेरबहादुर देउवा प्रधानमन्त्री बनाउने भनेर गयो, केपी ओलीलाई हटाएर, तर शेरबहादुर देउवाले के अडान राखेछ भनेदेखि आफै प्रधानमन्त्री बन्नु छ, एमसिसीमा सही गरे म प्रधानमन्त्री बन्छु नत्र बन्दिनँ भनेर राखिसकेपछि गोप्य सम्झौतामा गोप्य रूपमा शेरबहादुर देउवासँग मिलेर चाहिँ प्रचण्डले सही गरेको रहेछ। त्यसकारण यो मान्छे राष्ट्रलाई, देशलाई, जनतालाई, पार्टीलाई, सम्पूर्ण विश्वलाई ढाँट्ने मान्छे हो, बुझ्नु भएन के? र अब भारतीय प्रधानमन्त्री कार्यालयमा के लेखेर दियो अहिलेसम्म थाहा छैन नि, तर त्यो त एसडी मुनिले ठुलो लेखले होइन भारतीय प्रधानमन्त्री कार्यालयमा गएर प्रचण्डले र बाबुराम भट्टराईले नेपाल भारतको हितमा हामी काम गर्छौँ भनेर लिखित दिइसकेपछि रको हेडक्वार्टरमा लिएर गइयो अनि आइबीको हेडक्वार्टरमा लिएर गइयो र उसका इन्डियामा हुने सबै गतिविधि हामीले खुला गऱ्यौँ भनेर त तपाईँको एसडी मुनिले ठुलो लेखै लेखे, बुझ्नु भएन कि? अमेरिकाबाट निस्कने एउटा पत्रिकामा ट्रान्जिसन इन नेपाल भन्ने चाहिँ एउटा चाहिँ ठुलो पुस्तकमै तपाईँको छापियो। यसले गर्दाखेरि मुलुकलाई ढाँट्ने, छल्ने र मुलुकको चाहिँ तपाईँको हितलाई ख्याल नगर्ने प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यो प्रधानमन्त्री ढल्नु तपाईँको मलाई त खुसियाली नै होला जस्तो लाग्छ मलाई, बुझ्नु भएन कि यो प्रधानमन्त्री ढलेर तपाईँको जाने कुनै तात्विक देशलाई अन्तर पर्छ भन्ने लाग्दैन। अब अहिलेको जहाँसम्म गठबन्धनको यो गठबन्धन नभइकन होइन, यो चाहिँ केही दिनको यो चाहिँ चुले भान्सा मिलाउने कुरा मात्रै हो। र यो भान्सा मिलाउँदाखेरि चाहिँ अस्ति चाहिँ नीति तथा कार्यक्रम 5वटा पार्टीको बिचबाट आयो। त्यो नीति तथा कार्यक्रममा प्रचण्डले अहिले 8-10 वटा ठुला राष्ट्रघात गरे। एउटा राष्ट्रघात के गर्यो? पहिलो कुरा त तपाईँको चाहिँ एमसिसीमा गोप्य सम्झौता गरेर पारित गराएर ठुलो राष्ट्रघात गर्यो। दोस्रो राष्ट्रघात उसले के गर्यो? नागरिकता विधेयक पारित गराएर 40 लाख भारतीयहरूले लिएको नागरिकतालाई सदर गर्ने र उसको सन्तानलाई वंशजको नागरिकता दिएर देशलाई फिजीकरण गर्ने दिशामा लिएर गयो। यो दोस्रो राष्ट्रघात भयो। तेस्रो राष्ट्रघात उसले के गर्यो भन्दाखेरि 10,000 हेक्टर 10,000 चाहिँ मेगावाट बिजुली भारतलाई बेच्ने नाउँमा भारतले पहिलादेखि नै 29वटा नेपालमा हाइड्याम बनाउने, पानी जति सम्पूर्ण नेपालको चाहिँ तपाईँको उत्तरी भेगमा पानी जम्मा गर्ने, त्यहाँबाट बिजुली निकाल्ने र बिजुलीको थोरै पैसा अंश दिने र पानी जति सबै भारतमा लिएर गएर एउटा चाहिँ तपाईँको चाहिँ त्यसरी लिएर गइसकेपछि पैया कावेरी लगायतका क्षेत्रमा 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने भारतको एउटा परियोजना। अर्को के हो भने त्यसरी नेपालका सबै नदीनाला थुनिदिइसकेपछि भारतमा त ठुलो बाढी त नेपालको नदीनालाबाट जान्छ नि, थुनिदिइसकेपछि अनि भारतले चाहिँ तपाईँको 4 करोड हेक्टर चाहिँ पूर्वोत्तर जिल्लामा चाहिँ उसले प्राप्त गर्छ र त्यसलाई चाहिँ कृषि योग्य भूमिमा लिएर जाने र अनि तराईमा बाँध बाँधेर अनि नेपालको तराईमा चाहिँ ठुलो पानीको जलाशयहरू निर्माण गरेर त्यहाँबाट सिँचाइ गर्ने उसको परियोजना, दीर्घकालीन परियोजना जसलाई नदी जडान योजना भनिन्छ, त्यो नदी जडान योजनालाई स्वीकृत गर्यो प्रचण्डले र अब नेपालको जलस्रोत सम्पूर्ण भारतको चाहिँ तपाईँको चाहिँ हितमा प्रयोग गर्ने गरेर उसले 10,000 मेगावाट बिजुली मार्फत चाहिँ नेपालको जलस्रोत सिद्ध्याएर अब 29वटा हाइड्याम भारतले नेपालमा बनाउँछ र नेपाल सबै जलमग्न हुन्छ, जलाशय हुन्छ। अब नेपाली जनताको तलको बेसीको जमिन, आधमाराका जमिन सम्पूर्ण सिद्धिन्छ होइन। र अनि पानी जति चाहिँ सबै भारतले लिएर जान्छ, सिधै बिना पैसामा पानी जति लिएर जान्छ र बिजुलीको केही आंशिक पैसा दिएर चाहिँ बिजुली पनि भारतले लाने यो परियोजना पनि उसले चाहिँ त्यही जेठ 17 गते गएको बैठकबाट उसले पारित गरेर आयो र पछि चाहिँ नि एस जयशङ्कर नेपालमा आएर चाहिँ पारित गर्यो। तेस्रो कुरा, चौथो घटना के घटायो प्रचण्डले भन्नुहुन्छ भन्दाखेरि नेपालको परराष्ट्र नीति भनेको तिनवटा कुराले निश्चित छ। एउटा शान्तिपूर्ण सहअस्तित्वको बाटोबाट जाने भन्ने छ। हामी कुनै पनि असंलग्न संलग्न राष्ट्रहरू जो चाहिँ सुरक्षामा संलग्न राष्ट्रहरू छन् नि होइन, जस्तो नाटो, सिटो, सेन्टो भन्ने जुन छन्, हामी त्यसमा संलग्न हुँदैनौँ। हाम्रो असंलग्न परराष्ट्र नीति हो। किन त भन्दा संसारभरि नभएको हाम्रो विशेष कुरा के हो भने हाम्रो दुईटा मात्र छिमेकी छन्। एउटा छिमेकी भारत हो जो 1880 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ सिमाना गाँसिएको छ। अर्को छिमेकी भनेको 1414 किलोमिटर सिमाना गाँसिएको चीन हो। चीनतिर अनकन्टार छ, हिमाल छ, पहाड छ, ठुल्ठुला पहाड छ र हिमाल छ। तर भारततिर चाहिँ तपाईँको समथर, सम्म र तपाईँको आवत जावतको लागि सुगम छ। त्यसले गर्दाखेरि फेरि सिमाना त्यस्तो भए पनि तपाईँको चाहिँ पेरिफेरी चाहिँ खास गरेर खुला छ भारतसँग। त्यसले गर्दा लाखौँ भारतीयहरू नेपालमा आएर काम गरिरहेका छन् अहिले यतिखेर। त यस्तो एउटा परिवेशमा भएको चाहिँ तपाईँको राष्ट्रले चाहिँ असंलग्न परराष्ट्र नीति शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तको आधारमा तपाईँको हाम्रो परराष्ट्र नीति निश्चित छ र हामी दुवै देशलाई समान माया गर्छौँ। भारतलाई पनि होइन, उनीहरूको स्वतन्त्रताको, उनीहरूको सम्मान, उनीहरूको सार्वभौमिकताको, उनीहरूको स्वाधीनताको हामी सम्मान गर्छौँ होइन। त्यस्तै चीनको पनि हामी सम्मान गर्छौँ।
त्यसकारण चाहिँ नि दुईटा देशलाई हामीले राम्रोसँग चाहिँ नि तपाईँको कूटनैतिक ढङ्गले उनीहरूको ब्यालेन्स मिलाउन सकिएन भने जतिखेर पनि हाम्रो देश चाहिँ सिक्किम हुन सक्ने भए हुनाले यो परराष्ट्र नीतिमा हाम्रो चुक्नु हुँदैन भन्ने थियो। तर प्रचण्डले गएर के गर्यो त भन्दाखेरि सुषमा स्वराज, भारतको पूर्व विदेश मन्त्री सुषमा स्वराज ट्रस्टलाई नेपालको परराष्ट्र सम्बन्ध सबै सुम्पेर आयो। अहिले बुझ्नु भएन के सुम्पेर आयो। र यति मात्रै गरेन उसले, यति मात्रै किन गरेन भन्नुहुन्छ भन्दाखेरि जस्तो फुकोट कर्णाली त्यो चाहिँ 659 भनिएको छ होइन, तर चाहिँ नि त्यो अलिकति बाँध बान्नासाथ त्यो 2000 मेगावाट बिजुली निस्कन्छ त्यहाँबाट। त्यो चाहिँ अहिले 51% भारतीय लगानी, 49% नेपालको हितमा हुने गरेर बहुमत उनीहरूको गर्ने गरेर चाहिँ एकजना न पार्टीको चाहिँ निर्णय छ प्रचण्डको पार्टीको, न क्याबिनेटको निर्णय छ, न यहाँ संसदको निर्णय छ, एक्लै सही गरेर आयो। यो अर्को राष्ट्रघात भयो उसले। अब चिनिया कम्पनीलाई, चिनियाहरूलाई चाहिँ निकाल्न दिएको पूर्वको चाहिँ तपाईँको चाहिँ अरुण, तल्लो अरुण पनि भारतलाई नै बुझाएर आयो। यो सबै राष्ट्रघात उसले गर्दै आयो। र अहिले पछिल्लो कालमा त तपाईँले सुन्नुभयो कि अब भारतीय अडानी ग्रुपसँग लेनदेन टुङ्ग्याएर आयो। त्यो चाहिँ गएको जेठ 17 गते नै भारतीय अडानी ग्रुपले कति लेनदेन गर्यो होइन, त्यो अमुक छ अहिलेसम्म। तर चाहिँ नि नेपालमा चाहिँ तपाईँको चाहिँ नि के आयो भन्नुहुन्छ भन्दाखेरि त्यो सूचना मलाई पनि आयो कि दुबईबाट चाहिँ तपाईँको अडानी ग्रुपलाई नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ अडानी ग्रुपलाई दिने गरेर सम्झौता प्रचण्डले टुङ्ग्याएर गएको छ। तपाईँहरूको त्यहाँ कति चर्चा भइरहेको छ भनेर चाहिँ नि मलाई कुरा गरे। कुरा गरेपछि अनि मैले चाहिँ तपाईँको योसँग सम्बद्ध मानिसहरूसँग तत्कालै कुरा अगाडि बढाएँ। अगाडि बढाइसकेपछि हामी एउटा कार्यक्रम गर्ने भनेर चाहिँ टुङ्गोमा पुग्यौँ। हामीले एउटा कार्यक्रम गऱ्यौँ र अन्तर्राष्ट्रिय एयरपोर्ट भने अन्तर्राष्ट्रिय क्षेत्र र हाम्रो बिचको सिमाना हो, त्यहाँ हामी कसैलाई पनि दिन सक्दैनौँ। किन भन्दा त्यो सिमाना यदि अर्कालाई दियो भने त्यो सिमानामा हुने सबै गतिविधिको जिम्मेवार सम्बन्धित मान्छे हुन्छ। जस्तो तपाईँको चाहिँ आतङ्ककारीहरू भोलि चाहिँ नि उनीहरूले ल्याउला, नेपालको बेहितमा काम गर्ने, नेपालको त्यो त एयरपोर्टबाट आउने हो नि, एयरपोर्टबाट आतङ्ककारी सप्लाई गर्न सक्छ। भोलि नेपाल र भारतको बिचमा नराम्रो सम्बन्ध बनेर गयो भने भोलि चाहिँ नि नेपाललाई, नेपालको सार्वभौमिकतामाथि दखल दिने आतङ्ककारीहरू, सेनाहरू तपाईँको चाहिँ त्यही एयरपोर्टबाट ल्याउन सक्छ भारतले। भारत र नेपाल त स्वार्थ जुधेको मुलुक हो नि। भारतले पहिलादेखि नै नेपालको चाहिँ एयरपोर्ट लिएर त्यहाँ एयर मार्सल राख्न खोजेको छ। एयर मार्सल राख्ने भने अन्तर्राष्ट्रिय क्षेत्रमा जाने तपाईँको हाम्रा जति यात्रुहरू छन् उनीहरूको सबै खानतलासी गर्ने हो। खानतलासी गर्ने र नाङ्गेझार बनाएर चाहिँ तपाईँको जान मिल्ने भए जान दिने, भारतको हितमा छ भने जान दिने, नत्र भने नेपालको हितमा छ भने जान नदिने। त्यो खालको परियोजना उसले पहिलेदेखि बनाएर बसेको। अहिले प्रचण्डले चाहिँ तपाईँको त्यो अडानी ग्रुपलाई दिने गरेर सम्झौता गरेर आएको कुरा थाहा भइसकेपछि यो हामीले दिनु हुँदैन। किन त भन्दा हाम्रो त संसारभरिका सबै देशसँग कूटनैतिक सम्बन्ध छ, हामी त विभिन्न देशमा जान सक्छौँ नि। हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रबाट अन्तर्राष्ट्रिय सिमाना नै हाम्रो त्यो भएपछि अहिले त चारवटा तपाईँको निजगढ विमानस्थल पनि उसैलाई बनाउन दिने, नेपालको एयरपोर्ट चाहिँ अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि उसैलाई बनाउन दिने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि उसैलाई सञ्चालन गर्न दिने र अनि भैरवा अन्तर्राष्ट्रिय विमान पनि उसैलाई सञ्चालन गर्न दिने। मानिलिनुहोस् भारतसँग अहिले चाहिँ तपाईँको धेरै मुस्लिम कन्ट्रीहरूको चाहिँ तपाईँको अन्तर्विरोध छ, बुझ्नु भने के? र भारतलाई पटक पटक आइएसआईले धम्की पनि दिइरहेछ होइन, धम्की दिइरहेछ। भोलि ती 57वटा मुस्लिम कन्ट्रीहरूले यो एयरपोर्टलाई बाइकट गर्यो भने के हुन्छ? एक, चिनसँग उसको घनीभूत अन्तर्विरोध छ, चिनिया जहाज यहाँ आएन भने के हुन्छ? भारतको हितमा काम गर्ने भइसकेपछि, भारतीय कम्पनीहरूलाई दिने भइसकेपछि त भोलि चिनियाहरू नआउन सक्छ होइन। जस्तो दिल्ली र चाहिँ पाकिस्तानको बिचमा तपाईँको एयरपोर्टको लेनदेनै छैन, बुझ्नु भएन कि पेसेन्जरै त्यहाँ आउँदैन।
भोलि नेपालको एयरपोर्टमा पाकिस्तानी आएनन् भने, होइन, अहिले चाहिँ नि मालदिप्ससँग झगडा परेको छ, श्रीलङ्कासँग झगडा परेको छ, श्रीलङ्का र मालदिप्सको चाहिँ नि गाडी के अरे चाहिँ नि जहाज नेपालमा आएन भने हामी त चौतर्फी नाकाबन्दीमा पर्छौँ। अनि हाम्रो सर्टिफिकेट के हुन्छ त भन्दा भारतले प्रमाणित गर्नुपर्छ, म वामपन्थी, यो त कम्युनिस्ट रहेछ, त्यस कारण यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा काहीँ पनि दिन पाएन भनेदेखि हामी त काहीँ पनि जान पाएनौँ नि। त्यसकारण चाहिँ नि यो अन्तर्राष्ट्रिय एयरपोर्ट भारतीयहरूको हितमा दिने अथवा विदेशी कुनै कम्पनीको हितमा दिने भनेको हाम्रो देशमा स्वतः नाकाबन्दी लगाउने हो। त्यो खालको षड्यन्त्रकारी भूमिका पनि मैले जङ्गली राष्ट्रघात भनेको छु, षड्यन्त्रकारी भूमिका पनि अहिले प्रचण्डले निर्वाह गर्यो। त्यसकारण चाहिँ प्रचण्ड तपाईँ हामी कसैले पनि माया गर्नुपर्ने मान्छे होइन। त्यो खालको स्थिति भए हुनाले यो सरकार गिर्छ कि रहन्छ कि भनेर कुनै चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा पूर्व पश्चिम बहुउद्देश्य नहर परियोजनाको विषयमा धेरै लामो समयदेखि वकालत गर्दै आइराख्नु भएको छ होइन? नेपालको मुहार फेर्न यो परियोजनाले काम गर्छ भनेर दाबी पनि गर्नुहुन्छ। यो परियोजना चाहिँ ठुला प्रभावशाली नेतृत्वहरूसम्म पनि पुर्याउनु भएको कुराहरू सुनियो होइन? अब यसको कति असर छ, कति प्रभाव छ, कहाँसम्म पुग्यो?
हाम्रो यो पूर्व पश्चिम नहर परियोजना भनेको के हो भन्दाखेरि जस्तो मेचीको डाँडा, मेचीको तपाईँको घाँस जुन छ त्यो 119 मिटर चाहिँ समुद्र सतहबाट 119 मिटर अग्लोमा छ, बुझ्नु भएन कि? अब मेचीभन्दा यतापट्टि चाहिँ तपाईँको चतरामा 122 मिटर अग्लोमा छ चतरा। हामीले कोशीको पानी प्रयोग गर्न पाउँदैनौँ, तर चतराभन्दा माथि मात्रै प्रयोग गर्न पाउँछौँ। चतराभन्दा तल, चतराभन्दा कोशीसम्म चाहिँ 17 किलोमिटर पर्छ। त्यो 17 किलोमिटरभित्र र इन्डियातिर गइसकेपछि त्यो पानी प्रयोग गर्न पाइँदैन, सम्झौतामा त्यस्तो खालको उल्लेख छ। त्यसकारण हामीले नहर ल्याउँदाखेरि चतराभन्दा माथिबाट ल्याउनुपर्छ, बल्ल हामी कोशीको पानी प्रयोग गर्न पाउँछौँ होइन। त्यसले गर्दाखेरि मेचीमा त खास पानी छैन होइन। मेचीको पानीलाई हामीले चाहिँ नि मेचीबाट चाहिँ नहरलाई चतरासम्म लिएर आउने, अनि चतराको पानीलाई चाहिँ हामीले फिजाउने, बुझ्नु भएन कि? अनि 123 मिटर अग्लो चाहिँ तपाईँको बागमतीमा आइपुग्छ, बुझ्नु भएन कि? 123-24 किलोमिटर अग्लोमा बागमती आइपुग्छ समुद्र सतहभन्दा माथि। अनि 127 मिटरमा चाहिँ कहाँ पुग्छ त भन्दाखेरि त्यो चाहिँ नारायणीमा पुग्छ, बुझ्नु भएन कि? नारायणीको रिउ भन्ने नदीमा लगाएर हामीले मिसाइसकेपछि होइन त्यो पुग्छ। र पूर्वदेखि पश्चिमसम्म 465 473 किलोमिटर लामो त्यो नहर बन्छ। 473 किलोमिटर नहरलाई हामीले चाहिँ कसरी बनाउने त भन्नुहुन्छ भने माथि 100 मिटर, 100 मिटर होइन, 100 मिटरको नहर 10 मिटर जति तल खन्ने, बुझ्नु भएन कि? र त्यहाँबाट ढुङ्गा गिटी बालुवा माटो सबै निकालेर त्यो माटोलाई हामीले रेलवे लाइनमा बिछ्यायौँ भनेदेखि त्यही माटोले रेल लाइन बन्छ। जबकि त्यो रेल लाइनमा चाहिँ 11 फिटदेखि लिएर 18 फिटसम्म माटो नपाटेसम्म हामी विद्युतीय रेल चलाउन सक्दैनौँ। पहिलो कुरो हामी त्यो लाभ लिन सक्छौँ। दोस्रो कुरा चाहिँ त्यसरी ल्याइसकेपछि अब यसरी हामीले चाहिँ माथि 20 मिटर, माथि 100 मिटरको छ भने तल 80 मिटरको त्यसको बेस हुन्छ, त्यसको चाहिँ किनारा, त्यसको सबैभन्दा तल्लो भाग 80 मिटरको हुन्छ र त्यहाँ दुईटा जहाज पूर्वबाट, दुईटा जहाज पश्चिमबाट चाहिँ तपाईँको पानी जहाज राम्रोसँग चलाउन सकिन्छ। र त्यहाँ चाहिँ तपाईँको 50 के अरे तपाईँको चाहिँ नि त्यो पानी जहाज चाहिँ, त्यो पानी जहाज चलायो भनेदेखि पानी जहाजमा 20 गुणा फाइदा हुन्छ। पूर्वको झापाबाट एक क्विन्टल के अरे चाहिँ नि तपाईँको एक ट्रक आलु काठमाडौँमा लिएर आइयो भने 25,000 तिर्नुपर्छ भने त्यसको 20 गुणाको हिसाबले 25 दुने 50, 500 रुपियाँमा तपाईँको चाहिँ नि पूर्वबाट यहाँ काठमाडौँमा चाहिँ तपाईँको एक ट्रक आलु हामी ल्याउन सक्छौँ र जनतालाई सस्तो दिन सक्छौँ, सस्तो खुवाउन सक्छौँ। एउटा लाभ त्यो गर्छ त्यसले। पानी जहाज चलाउन सकिन्छ, बुझ्नु भएन कि राम्रोसँग पानी जहाज चलाउन सकिन्छ त्यही नहरबाट।
त्यही नहरबाट।
अनि हामीले फेरि पश्चिमको चाहिँ नि गण्डक नदीको चाहिँ सम्पूर्ण पानी चाहिँ हामीले बेचिसकेका छौँ इन्डियालाई। त्यसकारण हामी सन्धिलाई, इन्डियासँग गरेको सन्धिलाई आघात पुग्ने गरेर हामीले यो परियोजना बनाएका छैनौँ। त्यो सन्धिलाई मान्यता दिएर नै हामीले बनाउँदाखेरि ठ्याक्क चाहिँ नि तपाईँको चाहिँ नि चतराबाट माथि लग्यौँ भने हामीले कोशीको पानी प्रयोग गर्न सक्छौँ र पूर्वमा हामीले कोशीको पानी मात्रै प्रयोग गर्नुपर्छ, अन्य पानी छैन। कमलाको अलिअलि पानी छ, नत्र भने कोशी नदीभन्दा अरूसँग पानी छैन, मेचीमा पानी नै छैन। त्यसले गर्दाखेरि चाहिँ नि 127 मिटरको जुन चाहिँ हामीले नारायणी नदीमा आइपुग्छ, नारायणी नदीदेखि त्यहाँसम्म चाहिँ नि पानी तालेर बिस्तारै चाहिँ हामीले लिएर आएर निकास चाहिँ नारायणी नदी मार्फत हामी इन्डियालाई निकास दिन सक्छौँ र त्यो इन्डियाले चाहिँ तपाईँको नदी नियन्त्रण भइसकेपछि उनीहरूले पनि त्यसलाई स्वीकार गर्छन्। त्यसबाट हामी सिङ्गो चाहिँ नि तपाईँको तराईलाई सिन्चित गर्न सक्छौँ। यो दोस्रो तपाईँको चाहिँ नि नेपाली जनतालाई फाइदा हुनसक्छ। अनि म तपाईँको पूर्व पश्चिम भनौँ, अब पश्चिमको चाहिँ महेन्द्रनगर भन्नु मेची काली महाकाली नदीको किनारसम्म चाहिँ तपाईँको समुद्र सतहबाट 120 मिटर 220 मिटर अग्लो छ, 220 मिटर, जबकि 119 मिटर चाहिँ तपाईँको मेचीको छ भने उहाँको 220 मिटर छ। त्यस कारण नेपालको चाहिँ जमिन चाहिँ ठ्याक्क पश्चिमबाट पूर्वतिर पानी डह्रो छ, भारतको पनि त्यही हो, बुझ्नु भएन कि। अनि त्यहाँ महाकालीको पानी हामी प्रयोग गर्न पाउँदैनौँ होइन, र चतराभन्दा तलको कोशीको पानी प्रयोग गर्न पाउँदैनौँ, अब गण्डकको पानी त हामी छुन पनि पाउँदैनौँ, बुझ्नु भएन कि। अब कर्णालीको मात्रै पानीले, कर्णालीको पानी चाहिँ के हुन्छ भने माथिल्लो कर्णाली परियोजना बनायो भने 4200 मेगावाट बिजुली निकाल्न सकिन्छ, देशभरि झलमल्ल उज्यालो बनाउन सकिन्छ र हिउँदमा अथवा सुखायाममा चैतमा 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी दिन्छ त्यसले, बुझ्नु भएन कि, पानी दिन्छ। त्यसकारण चाहिँ तपाईँको माथिल्लो कर्णाली परियोजना चाहिँ खारेज गर्नुपर्छ, जिएमआरलाई दिएको र अब नेपालले नै आफैले बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी छौँ। र त्यसो गर्दाखेरि तपाईँको मेचीबाट कर्णालीसम्म आइपुग्दाखेरि 220 मिटरबाट 16 मिटर भए घटेर 204 मिटरमा कर्णाली आइपुग्छ। 204 मिटरमा कर्णाली आइपुग्छ भनेदेखि बबैमा आइपुग्दाखेरि त्यो चाहिँ 187 मिटर हुन्छ। बबई नदीमा आइपुग्दाखेरि, बर्दियामा आइपुग्दा, बर्दियाबाट तपाईँको चाहिँ जब चाहिँ हामी पश्चिम राप्ती होइन भालुबाङमा आइपुग्छौँ त्यो 171 मिटरमा आइपुग्छ त्यो समुद्र सतहबाट। अनि त्यहाँबाट 171 मिटरबाट जब हामी तौलियामा आइपुग्छौँ त्यो 100 चाहिँ नि तपाईँको चाहिँ नि समथिङ 130-32 मिटरमा त्यो आइपुग्छ र नारायणीमा आइसकेपछि त्यो चाहिँ 127 मिटरमा आइपुग्छ। त्यसकारण पश्चिमबाट सर्लक्क पानी लिएर आयो, त्यो कर्णालीको पानीलाई चाहिँ नि भिजाएर चाहिँ नि तपाईँको महाकालीसम्म लिएर गयो, त्यहाँबाट ठ्याक्क पूर्व लिएर आयो, निकास चाहिँ हामीले चाहिँ यहाँ छोड्यौँ, के अरे चाहिँ नि गण्डकमा छोड्यौँ भनेदेखि गण्डक चाहिँ के हुन्छ भन्दाखेरि गण्डकको तपाईँको चाहिँ नि नवलपरासी र चितवन जोडिएको जुन ठाउँ छ, रिउ नदी र नवलपरासी जोडिएको जुन ठाउँ छ त्यहाँ चाहिँ ल्याएर दुईतिरको चाहिँ नि उ गर्दाखेरि ठुलो चाहिँ नि पानी जहाजको जक्सन चाहिँ त्यहाँ हुन्छ, पानी जहाज जक्सन हुन्छ र त्यहाँबाट देवघाटतिर पानी जहाज ल्याउन सकिन्छ, कर्णालीको माथिसम्म पानी जहाज लिएर जान सकिन्छ, कोशीको माथिसम्म पानी जहाज लिएर जान सकिन्छ र सामान ढुवानी अत्यन्त सस्तो पर्न जान्छ। यो पानी जहाजको फोर्स भयो। अब तराईमा चाहिँ नि अहिले कति छ भन्दाखेरि अब त्यसले गर्दाखेरि 64वटा नेपालमा नदीहरू छन् जो बाह्रै महिना बाह्रै काल पानी जम्छ, पानी निक्लन्छ त्यहाँबाट, त्यो चाहिँ हिउँदमा पनि निक्लन्छ। त्यस्तो पानीलाई हामीले प्रयोग गर्ने सिस्टम बनायौँ भने तराईमा चाहिँ तपाईँको पहाड र पहाडी घाँसभित्र र तराईको गरेर हामीले 30 लाख हेक्टर जमिन सिँचाइ गर्न सकिन्छ। 30 लाख भने 50 लाख बिघा जमिन, 50 लाख बिघा जमिन हामीले चाहिँ नि गर्न सकियो भनेदेखि एक बिघा जमिनमा तपाईँको चाहिँ नि 30 क्विन्टल मात्रै हामीले चाहिँ नि धान उत्पादन गऱ्यौँ, मकै उत्पादन गऱ्यौँ, गहुँ उत्पादन गऱ्यौँ भने नि 15 करोड मेट्रिक टन हामीले उत्पादन गर्न सक्छौँ। अहिले हामीसँग 50 लाख मात्रै मेट्रिक टन अन्न उत्पादन छ भने त्यसलाई चाहिँ नि तपाईँको 30 गुणा हामी बढाउन सक्छौँ।
अब जस्तो म एकैछिन जोड
पख्नुहोस् है, 30 गुणा बढाउन सक्छौँ र त्यो चाहिँ तपाईँको 12 महिना 12 काल हामी पानी दिन सक्छौँ सिँचाइमा। अब त्यहाँभित्र हामी जलचर मत्स्य पालन गर्न सक्छौँ अनि सिँगै चाहिँ नि तपाईँको तराई चाहिँ हराभरा हुन्छ। एकातिर सधैँ पानी भएपछि त तराई चाहिँ नि पुरै हरियाली छाउँछ र चुरेको घाँसबाट ल्याएपछि चुरेमा पनि हराभरा हुन्छ। र त्यति मात्रै होइन, तपाईँको चाहिँ नि 6 लाख हेक्टर जमिन त हाम्रो नदीलाई नियन्त्रण गरिसकेपछि 6 लाख हेक्टर भने 10 लाख बिघा जमिन चाहिँ हामीले चाहिँ नदी नियन्त्रण गरेर हामीले प्राप्त गर्छौँ। त्यो 10 लाख हेक्टर जमिन नदी नियन्त्रण भइसकेपछि हामी तराईका जनतालाई, खास गरेर मधेसी जनतालाई, होइन, मधेसमा बसिरहेका जनतालाई 20 लाख घर परिवारलाई हामी 10-10 बिघा जग्गा बाँड्न सक्छौँ। बुझ्नु भएन कि? त्यो नदी नियन्त्रण गरेर 10-10 बिघा 10-10 गट्ठा, 10-10 गट्ठा जग्गा दियो भनेदेखि त्यहाँका 20 लाख सुकुम्बासीहरूलाई चाहिँ हामी जग्गा दिन सक्छौँ र हामीले भरपुर अन्न उत्पादन गर्न सक्छौँ। तरकारी खेती गर्न सक्छौँ, अन्न उत्पादन गर्न सक्छौँ, माछा खेती गर्न सक्छौँ, पशुजन्य खेतीहरू गर्न सक्छौँ। बुझ्नु भएन कि? र हामीसँग दुईटा बजार छ। एउटा बजार हामीसँग तिब्बतसँग छ। तिब्बतमा अहिले 1 करोड जनसङ्ख्या पुग्यो। चिनबाट सामान मगाएर तिब्बतीहरूले खान पर्दाखेरि 5 गुणा महँगो पर्छ नेपालबाट लगेको भन्दा। अनि हामीले प्रविधि मात्रै मिसाइदिए पुग्छ तिब्बतीहरूसँग र तिब्बतको 1 करोड जनतालाई हामी अन्न उत्पादन गर्न सक्छौँ, अन्न सप्लाई गर्न सक्छौँ र त्यसबाट पैसा आर्जन गर्न सक्छौँ। एकातिर भने अर्कोतिर हामीले अर्ग्यानिक खेती उत्पादन गऱ्यौँ भनेदेखि हामीसँग अहिले चाहिँ नि तपाईँको 10 करोड जनसङ्ख्या भएको अरबको खाडीका मुलुकहरू छन् हामीसँग। उनीहरूले सस्तो पेट्रोल 3 रुपियाँ 4 रुपियाँ पर्छ त्यहाँ पेट्रोल, बुझ्नु भएन कि? उनीहरू कङ्कड विमानहरूमा आएर सामान लिएर जान्छन् हामी कहाँ। हामीले उत्पादन मात्रै गर्न सक्नु पर्यो, त्यो हामीसँग छ। केही जानी चाहिँ तपाईँको चिनिया चाहिँ तपाईँको बजार र भारतीय बजारले हामीलाई बाइकट गर्यो भने पनि हामीले चाहिँ नि अन्य स्रोतहरू छन् हामीसँग, उत्पादन गर्न सक्छौँ। यसले के गर्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन अहिले झन्डै 83 लाख जनसङ्ख्या चाहिँ अहिले युवाहरू बाहिर विदेशमा चाहिँ तपाईँको त्यो अत्यन्त दुःखद 55-58 डिग्री सेन्टिग्रेडमा बसेर काम गरिरहेका छन्। त्यो सबै बेरोजगार जनसङ्ख्यालाई हामी देशभित्र ल्याएर चाहिँ नि तपाईँको रोजगारी दिन सक्छौँ। यो चाहिँ तपाईँको त्यो रोजगारी पनि हामीले दिन सक्छौँ र उनीहरूलाई रोजगारी मात्रै होइन, यो परियोजना हामीले सफल गर्न सक्यौँ भने, बुझ्नु भएन कि, हामी त प्रत्येक युवालाई गाडी दिन सक्छौँ, बुझ्नु भएन कि, रोजगारी मात्रै होइन, महत्त्वाकांक्षी आयोजना होइन, यो सम्भव भएको आयोजना।
महत्त्वाकांक्षी आयोजना।
किन सम्भव छ त भन्नुहुन्छ भने एकातिर इन्डियाले युपी, बिहार, पश्चिम बङ्गाल अहिले उनीहरूको मरुभूमिकरण भइरहेको छ। हामीले जब त्यो नदी जडान योजनालाई चाहिँ हामीले पुरा गर्छौँ, पुरा गरेपछि इन्डियाको पनि नदी नियन्त्रण हुन्छ र उनीहरूले पनि उनीहरूका चाहिँ सुकुम्बासी जनताले पनि जग्गा पाउँछन् र पानी भरण कार्यक्रमले त्यहाँ पनि चाहिँ जो मरुभूमिकरण भइरहेको छ, पानी एकदम तल गएछ, 20 फिटभन्दा तल पुगेको छ पानी, त्यहाँ चाहिँ पानी माथि आएर सम्पूर्ण जग्गा जमिन सिन्चित हुन्छ, इन्डिया पनि खुसी हुन्छ। एउटा त होइन, नदी नियन्त्रण भएपछि जमिन पनि आयो, अर्कोतिर चाहिँ तपाईँको नेपालको त्यो पानी भरण कार्यक्रमले गर्दाखेरि जस्तो चाहिँ नि तपाईँको चुरेको घाँसबाट त पानी त छिरेर जान्छ नि तलबाट, त्यो पानीले चाहिँ तपाईँको इन्डिया पनि हराभरा हुन्छ, नेपाल पनि हराभरा हुन्छ। त्यस कारण इन्डिया पनि त्यसलाई स्वीकार गर्छ, बुझ्नु भएन कि। अहिले हामी गिटी, बालुवा, ढुङ्गा, माटो अहिलेको भाउमा मात्रै हामीले बेच्यौँ भने पनि त्यसको 16 खरब मूल्य हुन्छ, 16 खरब। अहिले चाहिँ तपाईँको हामीलाई चाहिँ जब पूर्वदेखि पश्चिमसम्म नहर बनाउँदाखेरि दुईटा ड्याम बनाउनु पर्दैन नहरमा, एकातिर चाहिँ तपाईँको काट्ने, अर्कोतिर ड्याम बनाउने, होइन। काटेको बढी चाहिँ जुन चाहिँ तपाईँको माटो ढुङ्गा बालुवा छ सँगै हामीले रेलवे लाइनमा हालिदिने, रेलवे लाइनमा चाहिने ढुङ्गा गिटी बालुवा पनि हामीले त्यसलाई आपूर्ति गर्न सक्छौँ। र त्यो 16 अरब चाहिँ हामी राज्यलाई चाहिँ तपाईँको चाहिँ नि 4.5 अरबमा त्यो एकातिरको ड्याम पुरा हुन्छ, पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटर, 465 किलोमिटर पश्चिमबाट पूर्व नारायणी नदीसम्म, 473 किलोमिटर चाहिँ तपाईँको चाहिँ नि मेचीबाट चाहिँ नारायणी नदीसम्म आउँछ। र अनि 4 मिटर पानी, अरू धेरै चाहिँदैन, 4 मिटर मात्रै पानी राख्यो भने पानी जहाज राम्रोसँग चल्छ। 10 मिटरको हाम्रो ड्याम हुन्छ, तर 4 मिटर मात्रै पानी त्यहाँ राखिदिइसकेपछि त्यो सधैँ चाहिँ तपाईँको चाहिँ नि त्यो राम्रोसँग चाहिँ पानी जहाज चल्छ। र त्यहाँबाट बढी भएको पानीलाई चाहिँ हामीले सिँचाइमा प्रयोग गर्छौँ। र अनि तपाईँको देश त अत्यन्त ठुलो हराभरा हुन्छ। यो पहिलो परियोजना हो हाम्रो, पढ्नुहोस् है, म तपाईँ यहाँ भन्नै बाँकी छ। अझ दोस्रो परियोजना हाम्रो के छ भन्नुहुन्छ भने योसँग गाँसिएको हामीले करह भनेर लेखेका छौँ। अब हामीले पहाडलाई पनि त तपाईँको गर्नु पऱ्यो नि त। पहाडलाई गर्नको लागि 64वटा ठुला नदीहरू छन् हामीसँग, ठुला साना गरेर 12 महिना 12 काल पानी आउने नदीहरू छन्। त्यसलाई हामीले 10-15 मिटर 10-15 मिटरका ड्यामहरू बाँध्ने, होइन, पानीको जलाशय निर्माण गर्ने, खेतीयोग्य जमिनलाई नोक्सान पार्न नदिने, बुझ्नु भएन कि? त्यहाँ चाहिँ तपाईँको सुरुङ खनेर बिजुली लिएर जाने, अनि त्यही बिजुलीलाई त्यहाँ त्यो पानी तान्ने र माथि चाहिँ तपाईँको ठुला ठुला तलाउहरू हामीले माथि चाहिँ बनाउन सक्छौँ। त्यो अहिले तपाईँको चाहिँ मलेसियामा त्यो खालको प्रविधि छ, बुझ्नु भएन कि? हामीले पहाडमा ठुला ठुला खालका तपाईँका तलाउहरू निर्माण गर्ने र पानी तलबाट लिफ्ट गरेर माथि ल, त्यहाँबाट लिफ्ट गरेर फेरि चाहिँ माथि लिएर जान सक्छौँ। बिजुली त्यहीँ आइरहेको हुन्छ, पानी त्यहीँ हुन्छ, बुझ्नु भएन कि? प्राकृतिक पानी। अनि त्यहाँबाट थोपा सिँचाइको परियोजना मार्फत हामी सिँगै पहाडलाई र हिमाललाई समेत हामी चाहिँ एकदम राम्रोसँग खेतीयोग्य जमिन त्यहाँ बनाउन सक्छौँ। हिमालमा त तपाईँको 3000 मिटरभन्दा माथि क्षेत्रमा अन्नबाली निर्माण गर्नुहुन्छ भने त्यो औषधि हो। जलचर निर्माण कुखुरा पाल्नुहुन्छ भने त्यो औषधि नै हो, बुझ्नु भएन कि? त्यो चौरी पाल्नुहुन्छ, भेडा पाल्नुहुन्छ, च्याङ्रा पाल्नुहुन्छ, त्यो औषधि हो, बुझ्नु भएन कि? त्यो 3000 मिटरभन्दा माथि जे जति चिज तपाईँ निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ, त्यो सबै औषधिमा प्रयोग हुन्छ, औषधिजन्य चिजहरू हुन्। त्यहाँभन्दा मुनि 1000 मिटरबाट 2000 3000 मिटरसम्मको बिचमा तपाईँले चाहिँ ट्राउट माछाहरू बनाउन सक्नुहुन्छ, होइन? चिसो जमिनमा हुने चिजहरू पिकानट खेती गर्न सक्नुहुन्छ, ओखर खेती गर्न सक्नुहुन्छ, संसारलाई तपाईँ बेच्न सक्नुहुन्छ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि यो हराभरा जब बनाइन्छ नि, पहाडलाई पनि हराभरा बनाउने, तराईलाई पनि हराभरा बनाइसकेपछि हाम्रो अहिले विदेशीका रोजगारीहरू सबै हामी यहाँ नेपालमा भित्र्याउन सक्छौँ एकातिर भने, अर्कोतिर त्यो 64वटा जुन खोला नाला छन् नि हाम्रो, त्यो 64वटा खोला नालाबाट स्काई रेल र मोनोरेल हामीले तिब्बतका नाकासम्म लिएर जान सक्छौँ, बुझ्नु भएन कि? र ती सामानहरू हामी ढुवानी गर्न सक्छौँ, बुझ्नु भएन कि? तिब्बतीहरूलाई पनि दिन सक्छौँ, भारतीयहरूलाई पनि हामी बेच्न सक्छौँ, बुझ्नु भएन कि? स्काई रेल, मोनोरेल भनेको अहिलेको एकदम राम्रो प्रविधि हो। त्यो हामी 64वटा ठाउँबाट हामी त्यहाँ गर्न सक्छौँ। र अनि पूर्व र पश्चिम गरेर अहिले 6वटा बाटोहरू हुन्छन् हामीसँग। एउटा पश्चिम पूर्वबाट के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो मध्य चाहिँ नि तपाईँको हिमालयन रेन्जबाट एउटा बाटो हुन्छ, बुझ्नु भएन कि? अनि मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग, यो दोस्रो बाटो हामीसँग छ। पूर्व पश्चिम राजमार्ग तेस्रो बाटो हुन्छ हामीसँग। मदन भण्डारी राजमार्ग चौथो बाटो छ हामीसँग। अनि रेलवे, विद्युतीय रेलवे लाइनको बाटो यो पाँचौँ बाटो हुन्छ। अनि त्यहाँबाट जाने हुलाकी राजमार्ग गरेर 6वटा बाटो हुन्छ। यो 6वटा बाटोलाई चाहिने जाने जति बिजुली चाहिन्छ र देशभित्र चाहिने सम्पूर्ण बिजुलीहरू चाहिँ हामी त्यो 125 मिटर, 120 मिटर, 100 मिटर हाम्रो नदी हुन्छ, नहर हुन्छ, अनि अर्को 100 मिटर रेलवे लाइन हुन्छ, 200 मिटर भयो। अब त्यो दुईटा बाटोलाई हामीले मदन भण्डारी र पूर्व पश्चिम राजमार्गलाई जोड्न साथ 50 मिटर हामीले 50 50 100 मिटर हुन्छ, 300 मिटरको हुन्छ। 300 मिटरको हामीसँग चाहिँ तपाईँको खाली जमिन हुन्छ। त्यो 300 मिटरको खाली जमिनमा हामीले चाहिँ सौर्य ऊर्जा पूर्वदेखि पश्चिमसम्म ढालेर लिएर गयौँ भने पचासौँ हजार मेगावाट बिजुली हामी फेरि सौर्य ऊर्जाबाट पनि निर्माण गर्न सक्छौँ र नेपाललाई विद्युतीकरण गर्न सकिन्छ, बुझ्नु भएन के? र त्यो बिजुली हामी बाहिर पनि बेच्न सक्छौँ सस्तो मूल्यमा।
अब जस्तो
त्यसकारण चाहिँ तपाईँको चाहिँ त्यसकारण चाहिँ यो खालको परियोजनालाई हामीले चाहिँ यो अहिले यो खालको परियोजना बनाइसकेपछि आजभन्दा 3 वर्ष अगाडि हामीले 35 जना पूर्व सचिवहरू, योजना आयोगका प्रमुखहरू र मुख्य सचिवहरू सबैलाई लिएर गएर राष्ट्रपतिको कार्यालयमा हामीले चाहिँ तपाईँको डेमो गऱ्यौँ। राष्ट्रपतिले त्यसलाई राम्रोसँग हेर्नुभयो होइन। र हामीले पाइलट प्रोजेक्ट सुरु गरौँ, अहिले 200 मिटर मात्रै गरौँ, त्यसपछि चाहिँ बहुवर्षीय योजनामा हामी लिएर जाउँ, राज्यले खर्च गर्नु पर्दैन, त्यहाँबाट निक्लने माल मेटेरियल्सले अझ हामी राज्यलाई पैसा दिन्छौँ, हामीलाई त्यो स्वीकृति दिए हुन्छ भनेर हामीले माग गरेका छौँ। र दोस्रो चाहिँ विष्णु पौडेलको अन्तिम कार्यकाल आजभन्दा 3 वर्ष, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष अगाडि तपाईँको त्यो बजेटमा, राष्ट्रिय बजेटमा पनि तपाईँको यो विषय परेको थियो। तर अहिले हाम्रो पार्टीको घोषणापत्रले यो कुरा बाहिर ल्याएको छ, हाम्रो पार्टीको घोषणापत्रमा परेको छ होइन, जुन चाहिँ तपाईँको प्रतिनिधि सभाको घोषणापत्र जारी भएको छ त्यसमा परेको छ। हामी यो प्रोजेक्ट बनाउँछौँ, बनाउन सक्छौँ। यो निश्चित रूपमा तपाईँले भने जस्तो ड्रिम प्रोजेक्ट हो, तर गर्न नसक्ने होइन, गर्न नसकिने होइन। योभन्दा ठुला ठुला प्रोजेक्टहरू संसारमा चलेका छन् भनेपछि यो त सानो प्रोजेक्ट हो।
अब सम्बन्धित निकायहरूको नि
ध्यान आकर्षण हुनु पर्यो र राज्यले चाहिँ तपाईँको जसलाई हामीले दिएका छौँ यसको चाहिँ तपाईँको सूचनाहरू दिएका छन्, उनीहरूले सकारात्मक रूपमा लिएका छन्।
प्रतिक्रिया चाहिँ कस्तो छ?
हामी अहिलेको बजेटमा नि पार्नको लागि हामी विभिन्न खालको कोसिस गरिरहेका छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि साध्यबहादुर भण्डारी सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।